सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 4 आहाले गाउँको यो उर्वर माटोमा किसानहरू बिउ मात्रै रोप्दै छैनन्। वर्षौंदेखि पटक पटकका विभिन्न तालिममा सिकेको व्यवहारिक सिपलाई मान्यता प्राप्त निकाय सिटिभिटीको सिप परीक्षण परीक्षामा सहभागी भई आफ्नो सिपको दर्जा छुट्याउँदैछन्। अर्थात् मौसमी तथा बेमौसमी तरकारी खेती गर्न सक्ने, अरूलाई सिकाउन सक्ने सक्षम र स्वावलम्बी किसानको परिचय बोकेको प्रमाणपत्र लिँदैछन्।
पहिला त हामीलाई त्यति ज्ञान थिएन। जब यो समूहमा बसिसकेपछि तालिम पाइयो अनि त्यही अनुसारले अनि राख्ने तरिका हामीले थाहा पायौँ। अहिले चाहिँ यो सिटिभिटीले चाहिँ हामीलाई यो परीक्षा लिइरहेको छ। हामी आफू सक्षम भइसकेपछि त्यो अरूलाई पनि सिकाउन सक्न सकिन्छ।
एकदमै खुसी छु सर। हामी पहिला यस्तो थिएन, हाम्रो पहिला यस्तो तरकारी खेतीहरू गर्दैन थियो क्या। हामी जस्तै अब तरकारी खेती त नगर्ने होइन, गर्ने, यस्तै अब सिजन भनौँ न, सिजन अनुसार मात्रै गर्ने। अब यस्तो अब अहिले गर्नुपर्छ, यसरी लाउनुपर्छ, यसरी खानुपर्छ भन्ने हामीलाई थाहा थिएन क्या। पहिला पहिला यही समूह एसिसबाट आइसकेपछि अब हामीले जस्तै अब यो सिजन भन्दा नि बिना सिजन पनि लाउन सक्ने रहेछ नि त तरकारी भन्ने कुरो होइन, आफूलाई चाहिने कुरो हो अनि लाएर खान सक्ने रहेछ। एकदमै एकदमै खुसी छौँ हामी त। पहिला हामी यस्तो थिएन, अहिले यस्तोसम्म भयो। पहिला पहिला हामी बोल्न नि सक्दैन थियो क्या सर।
यो परीक्षामा सहभागी आहाले कृषक सिकाइ केन्द्रका 19 जना र ज्यामिरे कृषक सिकाइ केन्द्रका 16 जना गरी 35 जना किसानले उच्च अङ्कसहित परीक्षा पास गरेर लेभल 1 तहको प्रमाणपत्र हात पारेका छन्। यी किसानहरूले आफू मात्रै मौसमी तथा बेमौसमी तरकारी खेती गर्दैनन्, अरू थुप्रै किसानलाई यस खेतीको लागि आवश्यक पर्ने ज्ञान सिप सिकाउन सक्ने भएका छन्।
बेमौसमी तरकारी खेतीको तालिम लिइसकेका 390 घन्टा तालिम गरिसके, त्यो भनेको 390 घन्टा 65 दिनको तालिम पश्चात चाहिँ हाम्रो सिटिभिटीसँग एफिलिएटेड संस्थाले मैले चाहिँ मेरा सहभागीहरूलाई यति 390 घन्टाको तालिम 65 दिनभित्र गराइसकेँ, मेरो सिप परीक्षण यिनीहरूको चाहिँ मैले गरेको तालिमको चाहिँ सिप परीक्षण गरिदिनुहोस् भनेर हामीसँग अनुरोध गरिसकेपछि चाहिँ हामीले फिल्डमै आएर उहाँहरूको हाम्रो स्ट्यान्डर्ड अनुसारको चाहिँ नि उहाँहरूले सिक्नु भएको छ छैन भन्ने कुराको चाहिँ परीक्षण गर्छौँ। परीक्षण गरिसकेपछि चाहिँ उहाँ जो हामीसँग स्ट्यान्डर्डको चाहिँ चेकलिस्ट हुन्छ, त्यो चेकलिस्ट अनुसारको चाहिँ उहाँहरूले चाहिँ आफ्नो टास्क पर्फर्म गर्ने मान्छेहरू र ओरल क्वेसनिङहरू हुन्छ हामीसँग। त्यो पास गरिसकेपछि चाहिँ त्यो पास गर्ने मान्छेहरूले चाहिँ एउटा लेभल 1 को बेमौसमी तरकारी उत्पादकको रूपमा नेसनल सर्टिफिकेट पाउनुहुन्छ उहाँहरूले।
ओल्ड नेबर्सको साझेदारीमा सिन्धुली एकीकृत विकास सेवा नेपाल सिड्स सिन्धुलीले सञ्चालन गरेको नेपाल एकीकृत ग्रामीण विकास परियोजनाको यो नै सबैभन्दा मुख्य उपलब्धि हो। यस परियोजना अन्तर्गत स्थापना भएको आहाले कृषक सिकाइ केन्द्र र ज्यामिरे कृषक सिकाइ केन्द्र यस्ता सिपयुक्त परिश्रमी किसानहरूको जन्म गराउने जन्मभूमि बनेको छ। यी सिकाइ केन्द्र विभिन्न ठाउँका किसानहरूको सिकाइको थलो बनेको छ। यी सिकाइ केन्द्रहरूमा घरवासको व्यवस्थासहित प्राङ्गारिक कृषिको सबै ज्ञानगुणका कुराहरूको सिकाइ हुन्छ।
कृषकले आफूले चाहिँ तयार गर्ने कुराहरू चाहिँ सुधारिएको करेसाबारीदेखि लिएर व्यावसायिक तरकारी चाहिँ उहाँहरूले उब्जाउनुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरू आफैले पोख्त हुनुहुन्छ, यो सिकाउनुहुन्छ, आफैले गर्नुहुन्छ र अरूलाई पनि सिकाउनुहुन्छ। यो कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सिकाइ केन्द्र नै भएको छ, त्यो हब नै बनेको छ। र विशेष गरेर अहिले चाहिँ हामीले यो सिटिभिटी अन्तर्गत चाहिँ परीक्षा दिइराखेका छौँ। यो परीक्षा चाहिँ किन भन्दाखेरि चाहिँ उहाँहरू हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ कम पढे लेखेका हुनुहुन्छ, व्यावहारिक ज्ञान उहाँहरूसँग छ, सैद्धान्तिक रूपमा चाहिँ सर्टिफिकेट नै बनाउन सकेको थिएन। तर अब अहिले त्यसको लागि चाहिँ हामीले सिटिभिटीसँग चाहिँ कोर्डिनेसन गरेर उहाँहरूले चाहिँ अरूलाई सिकाउनको लागि चाहिँ प्रमाणपत्रको लागि पनि र उहाँहरूसँग चाहिँ प्रमाणित अरूले सिकाउँदाखेरि तपाईँहरूलाई चाहिँ के प्रमाणले सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ हामीले सिटिभिटीको पनि सर्टिफिकेट प्राप्त गरिसकेका छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ हामीले अहिले यो सिटिभिटीको परीक्षा दिइराखेका छौँ र उहाँहरूले त्यो हात सर्टिफिकेट पनि हुन्छ र सिकाउनको लागि एक त यहाँ हाम्रो कृषकहरूलाई चाहिँ उत्प्रेरणा पनि जाग्यो र अरूलाई पनि ढुक्क भयो, किनभने उहाँहरू सिटिभिटीबाटै मान्यता प्राप्त रहेछ भन्ने चाहिँ यो को लागि चाहिँ हामीले यो कार्यक्रम गरिरहेछौँ। अहिले यो सिकाएको छौँ। उहाँहरूले तालिम विभिन्न धेरैचोटि तालिम लिँदै 2 दिनको 4 दिनको तालिम लिँदै थुप्रै तालिम लिएर यो 390 घन्टाको तालिम पनि उहाँहरूले प्राप्त गरेर अनि त्यसपछि चाहिँ यो प्रक्रिया चाहिँ हामीले सबै पुरा गरेर गरेका छौँ।
यस परियोजना अन्तर्गत बनाइएको आहाले कृषक सिकाइ केन्द्र, ज्यामिरे कृषक सिकाइ केन्द्र र 10वटा कृषक समूहहरूमा आबद्ध 317 भन्दा बढी किसानहरूले प्राङ्गारिक तरकारी खेती, पशुपालनबाट मनज्ञ आम्दानी गर्दै आएका छन्। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 2 सालुबेसी गाउँ। मकै, कोदो जस्ता परम्परागत बालीनाली उब्जाउ हुँदै आएको यहाँका खेतबारीमा हिजो आज हरिया काँक्रा, सिमी, घिरौला, खोर्सानी लगायतका तरकारी र फलफूलहरू लटरम्म फल्छन्। यो तरकारी बारी सालुबेसीका जितमाया बमजनको हो। घर नजिकैको तरकारी बारीमा फलेका केही तरकारी र फलफूलहरू बेचेर जितमायाले पैसा कमाइसक्नु भएको छ। अहिले पछिल्लो पटक रोपेका बिरुवाहरू हुर्कँदैछन्। हुर्कँदै गरेका यी तरकारी फलफूलहरू पनि बेला भएपछि जितमायाले बेचेर आएको पैसाले घर खर्च र आफ्नो खर्च दुवै धान्नुहुन्छ।
मैले खोर्सानी, काँक्रो, सिबी अनि चिप्ले भन्डा अनि फर्सी 3 वर्ष पुगेर 4 मा लागिसक्यो। पहिलेभन्दा हामीलाई धेरै सजिलो छ पैसाको। हामीले समूहमा यो हाम्रो आमाको समूहमा हाल्न हामीले कति सजिलो, आफ्नो पैसा झिकेर हाल्नु पाउन्थ्यो। पहिले त बुढालाई माग्नुपर्ने।
सालुबेसीकै कविता स्याङतानको करेसा बारीमा पनि लटरम्म तरकारीहरू फलेका छन्। कविताले यसरी करेसा बारीमा हरिया तरकारी फलाउन थाल्नु भएको करिब 3 वर्ष भइसक्यो। उहाँको करेसा बारीमा फलेका तरकारीहरूले दैनिक घरको खानपान टारेको मात्रै छैन, बेचेर घर खर्च धान्न समेत ठूलो भर गरेको छ।
पहिला त हामी आफ्नै तरिकाले पुरानै घरमा गरिरहेको थियौँ सर। अनि यो अहिले ओल्ड नेबर्सको साझेदारीमा सिड्स नेपाल सिन्धुलीद्वारा चाहिँ सहयोग गरेर हामीलाई पहिला समूह गठन गराउनु भयो। त्यस पछाडि हामीलाई समूह गठन गरेर बचत गर्न सिकाउनु भयो। त्यस पछाडि हामीलाई सुधारिएको करेसा बारीको चाहिँ नर्सरी तालिम दिएर, ट्रेनिङ दिएर अनि गाउँ गाउँमा आएर दिएर हामीलाई चाहिँ सुरुवात गराउनु भयो। खाएको बचेकोले यसो भुटुन मसला खाने यताउति बाटो हुन्छ। आफूलाई साबुनहरू किन्ने, अब तेल भुटुन किन्ने, यताउति किन्नको लागि श्रीमानको अगाडि हात फैलाइरहनु पर्दैन।
परम्परागत खेतीपाती गरेर जीवनको आधा समय बिताइसकेका चित्रबहादुर बमजनले केही वर्ष यता व्यावसायिक रूपमै मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आउनु भएको छ। तरकारी रोप्न, गोडमेल गर्न, हुर्काउन जति दुःख हुन्छ, बिक्री गरेर हातमा परेको पैसाले त्योभन्दा बढी खुसी दिन्छ।
मैले तरकारी खेतीमा चाहिँ हजुरको अब मैले अहिले काँक्रो लगाएको छु, खोर्सानी, अखबरे, बुढेट खोर्सानी अनि केरा पनि लगाउँछु, अनि टमाटर अनि के अरे तेते करेलाहरू चाहिँ लगाएको छु। लगभग होला 3 कट्ठाभन्दा माथि होला, 4 कट्ठा चाहिँ छैन, माथि 2-3 ठाउँमा गरेर लगभग 4 कट्ठा सेरोफेरो छ।
सालुबेसीका एक दर्जन बढी स्थानीय किसानहरू अहिले आफ्नो करेसाबारीमा तरकारी र फलफूल फलाएर आम्दानी गर्दछन्। विभिन्न रासायनिक विषादीहरूलाई परै राखेर प्राङ्गारिक मलखाद मात्रै हालेर हुर्काइएको तरकारीले यहाँका किसानहरूको दैनिक खानपानलाई स्वस्थकरसँगै अर्गानिक त बनाएकै छ। अझ त्योभन्दा पनि चाखलाग्दो कुरा भनेको तरकारी फलाएर महिलाहरू आफै आत्मनिर्भर बन्नु हो।
यो सिजनमा पोहोर मैले 10,000 जति काँक्रो बेच्यो। यसपालि बर्खा सुरु, यसपालि त्यो के तरकारी खाने खोर्सानी चाहिँ 10,000 जतिको बेच्यो अहिले। धेरै पसिना बगायो भने धेरै आउँछ, अलिअलि बगायो भने अलिअलि आउँछ।
वार्षिक 25 देखि 30 सम्म बेच्छु। व्यवसाय गर्ने सोचमा छ सर। हाम्रो मात्रै अब पुँजीले नभ्याउँदा हुँदाखेरि अझ पनि हामीलाई हाम्रो अब 5 वर्ष त हाम्रो म्याद नागिसकेको छौँ। अनि त्यस कारणले गर्दाखेरि यो संस्थाले चाहिँ अझ सहयोग गरिदिनु भयो, थप 5 वर्ष बसेर चाहिँ सहयोग गरिदिनु भयो भने अझ राम्रो गर्ने चाहिँ हाम्रो सोचमा छौँ हामी सबैजनाको।
तरकारीमा चाहिँ अब मैले वार्षिक केरा काँक्रो गर्दाखेरि वार्षिकमा मैले 2 देखि 2.75 सम्म चाहिँ कमाउँछ खर्च खटाएर।
अरू खेती गर्ने अब मकै बारी छन्, अरू पनि छन्, त्यो पनि छ, केराहरू पनि छेउछेउ खेतबारीमा लगाएको छु, त्यसले गर्दा त्यति कमाइ हुन्छ। दुई चारवटा बाख्रा पनि छ, बाख्राहरूबाट पनि त्यही हो 25-30 हजार चाहिँ वर्षमा आउँछ। तैपनि नगरेको भन्दा गर्दा पनि पुरै राम्रै हुन्छ। तपाईँको आज थोपा थोपा गर्दाखेरि महिनामा त लगभग 20, 30, 25 नभए 10 तल्लो किसिमको बस्छ।
सिजनमा त्यही अब 70,000 60,000 गरेर वर्षमा लड लड हुन्छ। टमाटरको सिजनमा टमाटर लगाइन्छ, बन्दा कौलीको होइन, केराउहरूको। हिउँदोभरिमा त्यस्तै अब 80-1 लाख जति कमाउँछ।
हजुर।
अनि बर्खामा त्यही अब लाहारे बाली हुन्छ, घिरौला करेलाहरूमा अब हप्तामा 4-5 हजारदेखि 9 हजारसम्म 10 हजारसम्म लिन्छौँ हप्तामा।
यहाँ लगभग हुँदा त सिजनले हुँदा त कमाइन्छ, एउटै टनेलबाट कमाउनु राम्रोसँगले भाउ आयो भनेदेखि त अब लगभग 60-70 हजारै कमाइन्छ एउटै टनेलबाट होइन। जस अब अन्त गएर कमाउनु छैन, घरमै यताउति यसो हल्का काम भनौँ न यसलाई, गोडमेल गऱ्यो, यसो झारसार उखालो गर्दा पनि यसो आफूलाई चाहिँ यसो भुटन मसला खाना यताउति गर्न तिरोतारो गर्न पनि पुगिरहेको छ अहिले।
धेरै रोग किराहरू कम धेरै लागेन भने त्यही 1.5 लाख 2 लाखसम्म हुन्छ, भएन भने नि 60-70 हजार हुन्छ। छोराछोरी पढाउनेदेखि मैले पहिल्यैदेखि हाम्रो अब जागिर थिएन, अनि हाम्रो पेसा पहिला पहिला कति गाह्रो हुन्थ्यो, अनि अहिले चाहिँ धेरै सजिलो भएको छ। घरमा दुई चार पैसा यसो हप्तामा महिनामा 2-4 हजार चाहिँ कसैलाई पनि माग्नु पर्दैन, आफैले खर्च गर्नलाई धेरै सजिलो छ। समूहमा राख्नदेखि घर खर्च टर्न एकदम धेरै सजिलो, कहिले पैसाको समस्या हुँदैन।
तरकारी चाहिँ अब बेस सिजनको अहिले टमाटर, पहिले सिजनमा नि लगाएको थियो, बन्दा काउली टमाटर अनि घिरौँला भेन्डीहरू। तरकारीबाट नि एकदमै आम्दानी हुन्छ। अब बेस सिजनको यो टमाटरहरू चाहिँ बेस सिजनको भयो भने झन् धेरै आम्दानी हुन्छ। अब यो टडेलामा त लगाएको त बेस सिजन हुन्छ नि त। अब अहिले त बेस सिजनको त 150 रुपियाँ किलोसम्म बिक्री हुन्छ। एक सिजनमा भयो भने त हुन्छ। मैले अहिले चाहिँ टडेला थपेको, पहिले दुईवटा मात्रै हुँदा पनि 1 लाख जति कमाइ हुन्थ्यो दुईवटाबाट।
कमलामाई नगरपालिका 2 को तारुखोला, कालीटार, सालुबेसी, खट्टार र कुसुमटार गरी 5वटा कृषक समूह, वडा नम्बर 4 मा कुडुले कृषक समूह र ज्यामिरे कृषक सिकाइ केन्द्र गरी 2वटा समूह, वडा नम्बर 5 को तल्लो राजपानी, माथिल्लो राजपानी, सयपत्री र शाखाजोर कृषक समूहका साथै आहाले कृषक सिकाइ केन्द्रका किसानहरूले करेसा बारीसँगै व्यावसायिक तरकारी खेती र पशुपालनलाई पनि सँगसँगै अगाडि बढाएका छन्। पशुपालनबाट आम्दानीसँगै अर्गानिक तरकारी खेतीको लागि मलखाद समेत उत्पादन गर्दछन्। पशुका लागि आवश्यक पोसिलो घाँसहरू आफ्नै खाली जग्गा जमिनमा रोपेका छन्। गडेउला मल, विभिन्न प्राङ्गारिक मलहरू पनि आफै तयार गर्दछन्।
गडेउला मलको चाहिँ बनाउनु एकदम मल चाहिँ अति नै राम्रो हुँदो रहेछ।
हजुर।
गडेउला मल फेरि यहाँ मल खास के आफ्नो घरमा कार्टन अनि कुहियाको भनौँ न एउटा प्लास्टिक नहुँदो रहेछ।
हजुर।
अब कार्टन, केराको दाम्चा, अलिअलि गोबर, झुसुनहरू अहिले पात पतिङ्गारहरू यस्तो सबै हालेपछि मल यस्तो बन्दो रहेछ। यहाँ चाहिँ गडेउलाले खाएपछि यस्तो चिया बस्छ मल बन्दो रहेछ। यो विषादीहरू त अब सुर्ती अनि लसुन, खोर्सानी अनि त्यस्तै अब भनौँ न बनाएर बनाएको त्यो चाहिँ अब पात पतिङ्गार हाम्रो मेन्दोला, इपिल, तितेपाती, बगैँको हरेक पात पतिङ्गारहरू चाहिँ कुटेर गोबर, पिना, अब अमिलो पिरो त्यस्तो हाल्नु पर्दो रहेछ है।
हजुर।
यो गडेउला मल चाहिँ हामीलाई यो सिड्स नेपालबाट तालिम लिएर हामीले यो सिक्दै आएको र यसमा चाहिँ हामी कुहिने खालको जस्तै गोबर अनि केराका अलिकति गलेका दाम्चाहरू सबै टुक्रियाएर मोलेर चाहिँ यो बनाउँदाखेरि गडेउलाले खाएर चाहिँ मल बन्छ र जमिनलाई धेरै उपयुक्त हुन्छ यो तरकारी बाली सबैलाई। त्यसो हुनाले हामीले यो यसरी बनाउँछौँ, यसरी यो धोक्रा धोक्रामा राख्छौँ।
हजुर।
हरेक बिरुवालाई चाहिँ हामी प्रति बोटमा चाहिँ 1 किलो आधी किलोको दरले चाहिँ प्रति बोटमा हालेर चाहिँ तरकारी रोप्छौँ। यो अर्गानिक उत्पादन गर्नको लागि यो प्राङ्गारिक मल हो यो।
हजुर।
त्यसो हुनाले हामीलाई धेरै फाइदा हुन्छ किसानहरूलाई र अब हामीलाई जस्तै भनौँ रोगबाट बढी मुक्त रहने, स्वस्थ वातावरण रहने, स्वस्थ खाना, ताजा तरकारी उत्पादन गर्नको लागि यो प्राङ्गारिक मल नै अति आवश्यक छ।
नेपाल एकीकृत ग्रामीण विकास परियोजनाबाट यी कृषक समूहमा माटो सुधारको काम, रैथाने बाली संरक्षण, सुधारिएको करेसा बारी, गोठ र भकारो सुधार, गडेउला पालन, व्यावसायिक तरकारी खेती, पशुपालन, कृषि वन तयार गर्न प्राङ्गारिक तरिकाबाट सिक्ने सिकाउने कामसँगै आम्दानीको थोरै रकम बचत गर्ने बानीको समेत विकास भएको छ।
नेपाल एकीकृत ग्रामीण विकास परियोजना वर्ल्ड नेबर्स भन्ने एउटा अमेरिकन आइएनजिओ हो। त्यसको सहयोगमा आजभन्दा 5 वर्ष पहिला यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको वडा नम्बर 4 मा हामीले प्रारम्भ गरेका थियौँ। पछि यसको विस्तारित रूप चाहिँ वडा नम्बर 2 र वडा नम्बर 5 मा पनि यो काम विस्तार भएको छ। अब यो आगामी वर्षदेखि चाहिँ यो कामको सिकाइलाई लिएर हामीले घ्याङलेख गाउँपालिकामा पनि सुरु गर्दैछौँ। यो परियोजना खास गरी के थियो भने वर्ल्ड नेबर्सको हामीले 15-20 वर्ष अगाडि गरेका राम्रा अभ्यासहरूलाई किसानहरूलाई चाहिँ पर्फेक्ट बनाएर किसान मार्फत अरू समुदायमा यो कामलाई विस्तार गर्ने सिकाउने हिसाबले दुईवटा समूहमा प्रारम्भिक सिकाइ केन्द्रको रूपमा हामीले स्थापना गऱ्यौँ। त्यो सिकाइ केन्द्र यो कमलामाईको वडा नम्बर 4-5 को ज्यामिरे र आहालेमा हामीले सुरु गरेको सिकाइ केन्द्र एकदमै राम्रो अवस्थामा छ। खास गरी त्यो सिकाइ केन्द्रमा के हुन्छ भने किसानहरूलाई प्राङ्गारिक उत्पादन र कृषि व्यवसायमा पर्फेक्ट बनाउने, ताकि किसानले किसान अर्को किसानलाई आफै सिकाउन सकोस् भन्ने हिसाबले हो। त्यहाँ हामी सफल छौँ। हामीले जिल्ला बाहिरबाट पनि त्यो ठाउँमा प्राङ्गारिक उत्पादनमा गडेउला मलको उत्पादन, झोल मल, विषादीहरू, जैविक विषादीहरू बनाउने, टनेल खेतीहरू गर्ने, हैन, गोठ र भकारो सुधारहरू गर्ने, पशुवस्तुको चाहिँ उचित व्यवस्थापन गरेर पशुवस्तु कसरी पाल्ने भन्ने, हैन, कृषि वनका कामहरू लगायतको काममा चाहिँ के कृषक स्वयंलाई त्यहाँ हामीले ट्रेन गऱ्यौँ। ट्रेन मात्रै गरेनौँ कि हामीले त किसानले को लेभल राम्रो हुँदै गएपछि हामीलाई एउटा दिमागमा आयो कि उनीहरूलाई चाहिँ अब बाहिर तालिम चलाउन जान थाले किसानहरू, जिल्ला बाहिर पनि गएर कमाउन थाले किसानहरूले, बाहिरबाट आउनेहरू होटलमा नबसेर अहिले किसानहरूकै सिकाइ केन्द्रमा, खास गरी त्यो होमस्टे त हामी भन्दैनौँ नाम त्यसलाई, किसानको सिकाइ केन्द्र, किसानकै घरमा बस्ने, त्यहीँ खाने, किसानको आम्दानी त्यहाँबाट पनि बसिरहेको छ। उनीहरूले किसानलाई आतिथ्यता गर्छन्, त्यहीँ बस्छन्, त्यहीँ खान्छन्, किसानलाई आम्दानी पनि भयो, त्यहाँ के बाहिरबाट आउने समुदायले त्यहाँ सिप सिकेर जाने पनि भएर त्यसरी विस्तार पनि भइरहेको छ। रामेछापबाट, यता सर्लाही महोत्तरीबाट, उदयपुरबाट, विभिन्न ठाउँबाट काठमाडौँको युनिभर्सिटीका विद्यार्थीहरू पनि त्यहाँ लर्निङको लागि आएर बस्न थालेका छन्। इन्जिनियरिङ, यो बायो इन्जिनियरिङ पढ्नेहरू पनि त्यहाँ आएर चाहिँ सिकेर जानुभएको छ। किसानको क्षमता निकै माथिल्लो लेभलमा भएको छ र उनीहरूको आम्दानी पनि बढेको छ। र त्यसलाई हामीले लक्षित गरेर अब होइन, त्यस्तो हुँदैन, उनीहरूलाई चाहिँ अब सिप परीक्षण गराएर प्रमाणपत्र दिनु पर्यो भने हामीले सिटिभिटीसँग समन्वय गरेर त्यसका लाग्ने आवश्यक दस्तुरहरू तिरेर उहाँहरूलाई, किसानहरूलाई हामीले तालिम दियौँ। तालिम दिएर किसानहरू पर्फेक्टली सबै पास हुनुभयो र उहाँहरू अहिले सिटिभिटीबाट चाहिँ नि तालिम प्राप्त प्रशिक्षकको रूपमा लेभल 1 को तालिममा उहाँहरूले चाहिँ पास गरिसक्नु भएको छ, प्रमाणपत्र पाइसक्नु भएको छ। अब बाहिर गएर हामीले ट्रेनिङ म्यानुअलहरू पनि बनाएका छौँ। बाहिर गएर दिँदाखेरि किसानले बुझ्ने भाषामा ट्रेनिङ म्यानुअल पनि बनाएर उहाँहरूले आफैले चलाउनुहुन्छ। अझै हामी सिकाइ केन्द्रमा 5 वर्ष थप त्यो संस्थाको संस्थागत विकास प्रक्रियामा हामी मद्दत गर्छौँ यो परियोजनाबाट। त्यसपछि उहाँहरू स्वयं सञ्चालन हुन्छ। र अबको योजना चाहिँ हाम्रो सिकाइ केन्द्रमा स्थानीय तहहरूमा, खास गरी कृषिका क्षेत्रमा, महिलाको सशक्तिकरणको क्षेत्रमा प्राङ्गारिक उत्पादन कसरी गर्न सकिन्छ भनेर पालिकाहरूसँग समन्वय गरेर र पालिका र यी सिकाइ केन्द्रलाई दुईटालाई चाहिँ जोड दिएर उहाँहरू स्वयं सञ्चालन गर्न सक्नुहोस्, पालिकाले पनि त्यो कुरालाई एडप्ट गरोस्, लियोस् भन्ने हाम्रो चाहना छ।